सागरकी आमा अर्थात् कान्छीकी सासूले कान्छी र त्यो भर्खर जन्मिएकी ती सानी नातिनीलाई बेच्ने प्लान बनाइसकेकी रहेछिन्। 25 लाखसम्म लिन्छु र छोरा र छोराहरूको भविष्य बनाउँछु, कुनै एउटा बिजनेस गर्न लगाउँछु भन्दै प्लान बनाइसकेकी रहेछिन्। र घरबेटीसँग पनि सल्लाह गर्दै अब मेरी बुहारीलाई तपाईको हातमा 2 दिनमा सुम्पिनेछु, भोलि मलाई मैले मागेको सारा पैसा दिनुहोस्, तपाईलाई पर्सिको दिन मेरी बुहारी तपाईको साथमा हुनेछिन् भनेपछि ती घरबेटीले पनि ढुक्कले हुन्छ भन्दै म भोलि पैसा लिएर आउँछु सम्म भन्न भ्याएका थिए। र यता रुममा गएर नाना थरी प्लान बनाउँदै गर्दा अब बेचेको पैसाले यसो गर्छु र उसो गर्छु, यो किन्छु र ऊ किन्छु भन्ने प्लान बनाउँदै रहेछिन् ती सासू भनाउँदी। त्यतिकैमा सागरका बा टप्लक्कै टुप्लुक्कै त्यही घरमा आइपुग्दा रहेछन्। र अब सागरका बाले सारा कुरा सुनिसकेपछि त के भन्दैछेस्, बौलाएकी त छैनस् भन्ने कुरा आवाज आएपछि ती सासू भनाउँदी जुरुक्क उठेर आफ्नो बुढातिर हेर्छिन्। हो दर्शकवृन्द, सासूले आफ्नो बुहारीको नराम्रो कुरा गरेको सुन्दा त्यसो होइन भन्नु त कथा हो कथा, अझ म त बुहारी मिलाइदिन्छु सम्म भन्न भ्याइन् ती अपराधी पापी सासूले। बुहारीसँग त राम्रो थिएन होला, छोरासँग राम्रो थिएन होला, तर त्यो भर्खर जन्मिएकी नातिनीको के दोष? उसलाई धरी बेच्छु भन्न कतिसम्म निर्दयी रहेछिन् र अनेकौं कुराहरू गरिरहने ती सासूलाई अब श्रीमानले अर्थात् सागरका बाले सारा कुरा त सुनेका छन्, कतै सागरलाई सुनाइदिए भने के हुन्छ होला, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।